रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपालमार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरू।
पीडाको लागि एउटा पद। मसँग पीडाका लागि एउटा राम्रो उपचार छ। नमस्कार तथा जय मसीह, म जोनी एरिक्सन टाडा हो। दीर्घकालीन पीडाको बारेमा म अलि धेरै नै जान्दछु। वर्षौंदेखि चारैवटा हातखुट्टा नचल्ने अपाङ्गतामा बस्नु र व्हिलचेयरमा एउटै स्थितिमा बसिरहनुले ढाड र कम्मर निकै दुखाउँछ। जब मेरो कम्मर र ढाडको त्यो पुरानी दुखाइ बढ्न थाल्छ, त्यो साँच्चै कष्टदायी हुन्छ। मैले यस कार्यक्रममा धेरै पटक भनेकी छु, पीडा मेरो जीवनको लगभग दैनिक भाग हो। तपाईँहरूमध्ये धेरैले मलाई पीडा कम गर्ने उपायहरू, लेखहरू र सुझावहरू पठाउनु भएको छ र केन र मैले यसलाई दैनिक प्रार्थनाको विषय बनाएका छौँ। अब प्रश्न उठ्छ, सबैभन्दा राम्रो उपचार के हो? एस्पिरिन, आइब्रुफिन, टाइलेनोल वा औषधीय क्रिम र मलम अथवा अझ बलिया औषधि अक्सिकन्टिन, फेन्टानिल, के यिनले साँच्चै काम गर्छन्? यदि तपाईँ पनि मेरो जस्तै दैनिक पीडासँग जुधिरहनु भएको छ भने यी सबै उपचारहरू तपाईँलाई थाहा नै छन् होला। तर तपाईँले यो पनि थाहा पाउनु भएको छ कि यी सबैका आफ्नै सीमितताहरू छन्। कहिलेकाहीँ त बलिया औषधिहरूले फाइदाभन्दा साइड इफेक्टले अझ बढी हानि गर्छन्। म आफ्नै अनुभव सुनाउँछु। धेरै औषधिहरूको साइड इफेक्टमा चिन्ता लेखिएको हुन्छ, होइन र? हो, हुन्छ, र यो कुरा म आफैले भोगेको कारण जान्दछु। जब मैले मेरो पीडाको औषधि लिएँ, म असाध्यै चिन्तित हुन थालेँ। केही समय त म बत्ती बालेर मात्र सुत्न सक्थेँ। बेडरुमको ढोका खुल्लै हुनुपर्थ्यो। सिरक ओढ्दा पनि टाउको अलि उचालेर राख्नु पर्थ्यो। त्यो अत्यन्तै बेचैन र डर लाग्ने घुटन जस्ता भावनाले मलाई आत्तिन बाध्य बनायो र सत्य कुरा भन्नुपर्दा चिन्ताको असरले मेरो पीडा झन बढायो। शरीर कडा हुन्छ, मन डराउँछ, मांसपेशी कसिन्छन् र यी सबैले पीडाको समस्या अझै गम्भीर बनाउँछन्। त्यसैले म विश्वास गर्छु, पीडाको सबैभन्दा राम्रो उपचार भनेको तनाव र चिन्ता घटाउने कुरा हो। यो केवल डाक्टर वा चिकित्सा लेखहरूले भनेको मात्र होइन, यो त बाइबलले नै भनेको कुरा हो। जब हामी पीडामा हुन्छौँ र चिन्ता घटाउन चाहन्छौँ, परमेश्वरको वचनले हामीलाई ठोस र सही मार्गदर्शन दिन्छ। जब हामीलाई भनिन्छ पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर, तब अचम्मका कुराहरू हुन्छन्। जस्तै के कुराहरू र यसले शारीरिक पीडा कम गर्नसँग के सम्बन्ध राख्छ? अब यशैया अगमवक्ताको कुरा सुनौ। जब हामी परमेश्वर र उहाँको धार्मिकता खोज्छौँ, उहाँ के भन्नुहुन्छ भने धार्मिकताको फल शान्ति हुनेछ र धार्मिकताको फलको नतिजा चाहिँ सदाको निम्ति शान्ति र भरोसा हुनेछ। यो यशैया 32:17बाट हो। कति सुन्दर पद होइन र? यो पदले मलाई पीडाको सामना गर्न धेरै मद्दत गर्छ, किनकि हामी सबैलाई थाहा छ, जब शरीर विश्राममा हुन्छ र आत्मा तनावमुक्त हुन्छ, तब पीडा कम गर्न यसभन्दा राम्रो उपाय अरू केही हुँदैन। परमेश्वरले जसको मन उहाँमा अडिएको हुन्छ, उहाँले त्यसलाई पूर्ण शान्तिमा राख्नुहुन्छ। त्यसैले मित्र, यदि तपाईँ पीडासँग जुधिरहनु भएको छ भने परमेश्वरको धार्मिकताको खोजी गर्नुहोस्, सही जीवन जिउनुहोस्, पवित्र आत्मासँग कदम मिलाएर हिँड्नुहोस्, कृतज्ञ बन्न अभ्यास गर्नुहोस्, हृदयमा परमेश्वरको लागि स्तुति गाउनुहोस्, प्रार्थनाका लागि समय निकाल्नुहोस्, नियमित रूपमा बाइबल पढ्नुहोस्, अरूलाई परमेश्वरको प्रेम बाँड्नुहोस्, येशूको सल्लाह सम्झनुहोस्। आजको चिन्ता आजकै लागि पर्याप्त छ। मित्र, कुनै कुरामा चिन्ता नगर्नुहोस् र यदि तपाईँको औषधिले तपाईँलाई चिन्तित बनाइरहेको छ भने डाक्टरसँग कुरा गर्नुहोस्। सायद तपाईँका लागि अझ राम्रो विकल्प हुन सक्छ। छोटकरीमा भन्नुपर्दा परमेश्वरलाई खोज्नुहोस्। उहाँले तपाईँलाई जे गर्न भन्नुहुन्छ त्यसअनुसार हिँड्नुहोस्, किनकि धार्मिकताको काम शान्ति हो र यसको फल मन, हृदय, आत्मा र शरीरको शान्ति हो। हामीलाई त पहिले थाहा थियो कि बाइबल आइब्रुफिन अर्थात् पीडा कम गर्ने औषधिभन्दा धेरै प्रभावकारी औषधि रहेछ। आमेन।
हवस् त श्रोताबिन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। Mobile number 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।